23 र 24 भदौको जेनजी विद्रोहपछि 27 भदौमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीलाई 21 फागुन 2082मा चुनाव सम्पन्न गर्नुपर्ने संवैधानिक जिम्मेवारी छ। निर्वाचन आउन केवल 130 दिन बाँकी रहँदा प्रधानमन्त्री कार्कीले 9 कार्तिकमा दोस्रो पटक मन्त्री परिषद विस्तार गरिन्। तर सरकारले 12 जनासम्म प्रधानमन्त्री बनाउने तयारी गरे पनि तेस्रो पटकको विस्तारपछि पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन र यो 10 सदस्यीय मात्रै बनेको छ। जेनजी आन्दोलनको करिब 1.5 महिनापछि प्रधानमन्त्री कार्कीले आइतबार राष्ट्रपति पौडेल समक्ष 4 जनाको नाम सिफारिस गरेकी थिइन्। तर यो छनौट प्रक्रियाको अपरिपक्वता र दबावका कारण असफल हुन पुग्यो। मन्त्री छनौटमा निरन्तर विवाद हुँदै आएको छ। सरकारको मन्त्री छनौट प्रक्रियामा रणनीति कमजोरी र दबावमा निर्णय लिने प्रवृत्ति देखिएको आलोचकहरूले टिप्पणी समेत गर्न थालेका छन्। पछिल्लो मन्त्री परिषद विस्तारमा देखिएका घटनाक्रम यसका प्रमुख उदाहरणहरू हुन्। प्रधानमन्त्री कार्कीले राष्ट्रपति पौडेल समक्ष सिफारिस गरेका 4 जना मध्ये खगेन्द्र सुनारको नाम विवादमा आएपछि काटियो। उता सिफारिस भएका अर्का गणपति लाल श्रेष्ठले चाहेको मन्त्रालय नपाएपछि मन्त्री बन्न अस्वीकार गरे। यस अघि पनि सङ्गीता मिश्रा र टाँसी लामजोम विवादमा तानिएका थिए। प्राध्यापक तथा राजनैतिक विश्लेषक डाक्टर सञ्जीव हुमागाई दलहरूले संवाद र पर्याप्त तयारीका साथ मन्त्री परिषद विस्तारमा देखाउनु पर्ने सरकारले स्फूर्ति कमजोर देखाएको पनि तर्क गरेका छन्। यो अवस्थाले हाम्रो राज्यतन्त्रको मानिसलाई छनौट गर्ने प्रणाली कति कमजोर रहेछ भन्ने प्रष्टै देखाएको छ। प्रधानमन्त्री कार्यालयले आफ्नो चेकलिस्ट हेरेर आवश्यक फिल्टरिङ गर्न नसकेको र देशको कार्यकारी प्रमुखले राज्यका निकायहरू परिचालन गरेर सम्भावित पात्रबारे गतिलो अनुसन्धान गर्न नसकेको देखाउँछ। रोड म्याप बिर्सिएको सरकारको भिजिबिलिटीमा सङ्कट। जेनजी आन्दोलन पछिको जटिल सङ्क्रमणकालमा सरकारले जुन भिजिबिलिटी सहित स्पष्ट रोड म्याप तय गर्नुपर्ने हो त्यो गर्न सकिरहेको छैन। छोटो समयमा निर्वाचन सम्पन्न गर्नुपर्ने जिम्मेवारी बोकेको सरकारले झन्डै 1.5 महिनामा मन्त्रीमण्डल कत्रो हुने, कस्ता पात्रलाई मन्त्री बनाउने र के के काम गर्ने भन्ने स्पष्टता हासिल गर्न सकेको छैन। मन्त्रीपरिषद विस्तारमै सरकारले देखाइरहेको यो अपरिपक्वताले नागरिकबाट प्राप्त गर्नुपर्ने विश्वास कमजोर बन्दै गइरहेको देखिन्छ। डाक्टर हुमागाई सङ्क्रमणकालको व्यवस्थापन गर्न आउने सरकारले असाधारण ढङ्गले काम गर्नुपर्नेमा सामान्य दूरदर्शिता पनि देखाउन नसकेको टिप्पणी गर्छन्। विश्लेषकहरूले सरकार बनेको झन्डै 1.5 महिनामा यसले आफ्नो लक्ष्य निर्धारण गरेर काम सुरु गर्न नसकेको टिप्पणी गर्न थालेका छन्। 6 महिना राज्यलाई कसरी चलाउने र कस्तो अर्थतन्त्र, समाज, राजनीति चुनावपछि बन्ने नयाँ सरकारलाई हस्तान्तरण गर्ने भन्नेतर्फ पनि सरकारले कम इच्छा शक्ति देखाएको वा अस्पष्टता रहेको देखिन्छ। प्राथमिकतामा स्पष्टता र स्पष्ट सार्वजनिक सन्देश दिनुपर्नेमा सरकार निर्णय प्रक्रियामै थाकिरहेको देखिन्छ। चुनाव नजिकै रहँदा सरकार भने टिम बनाउन पनि नसक्ने अवस्थामा पुगेको छ। श्वेतपत्र सहित स्पष्ट रोडम्यापको खाँचो। विद्रोहबाट आएको सरकारले आफूले पाएको म्यान्डेट, समयसीमा र प्राथमिकता अनुसार पात्रहरूको चयन गर्नुपर्ने हो। पुँजीगत खर्च हुन नसक्नु विगत 10 वर्षदेखिको निरन्तरको समस्या हो। अहिलेका अर्थमन्त्री रामेश्वर खनाल स्वयं अघिल्लो सरकारले बनाएको सुधार समितिका संयोजक पनि हुन्। उनले प्रस्तुत गरेको सुधारको दस्तावेज कार्यान्वयन गर्ने बाटो के हो भन्ने स्पष्टता सरकारले ल्याउन सक्नु पर्थ्यो। सरकारले आगामी 6 महिनामा जेनजी आन्दोलनले दिएको म्यान्डेटको आधारमा ल्याउन खोजेको सुधार र परिवर्तनहरूलाई श्रेणीकरण गरेर उपयुक्त पात्र प्रस्ताव गर्न सक्नुपर्थ्यो। तर अहिले त्यस्तो तयारी र सोच नै देखिँदैन। अपरिपक्वतासँगै विभिन्न समूहबाट आएको दबाव सामु टिक्न नसक्दा मन्त्री दिएर चित्त बुझाउने पुरानै खेलमा राजनीति प्रवाह हुन गयो भन्ने सन्देश प्रवाह हुनु दुखद पक्ष हो। भूमिगत शक्तिको दबाव र सरकारको लाचारी। आन्दोलनकारी शक्तिहरूलाई औपचारिक रेकर्डमा राखिँदै दल र नागरिकसँग संवादको अपिल गर्ने अधिकार अहिले प्रधानमन्त्रीसँगै छ, तर आन्दोलनको सार्वजनिक रूपमा स्वामित्व लिन नसक्ने शक्तिहरूले सरकारलाई आफ्नो रुचि र स्वार्थ अनुरूप कतै प्रधानमन्त्रीलाई अनावश्यक दबाब त दिइरहेका छैनन्। केही जेनजी अगुवाहरूको यो आशंका पनि बढेको छ। आन्दोलनको जिम्मेवारी लिन रङ्गी चङ्गी समूहहरू आउने र सरकारका निर्णयहरूको जिम्मेवारी लिने आन्दोलनकारी शक्ति नहुने अवस्थाले सरकार नै टुहुरो जस्तो देखिएको बुझाइ छ। युवा अध्येता नवीन तिवारीले पनि जेनजी विद्रोहको स्वामित्व लिने शक्ति सङ्गठित नहुँदा पनि भद्रगोल अवस्था देखिएको बताउँछन्। सरकार असफल हुँदा यसको दोष प्रधानमन्त्री एकजनालाई मात्रै होइन, परिवर्तनकारी शक्ति भनिएका र मन्त्री परिषदको पहिलो चरणमा गएका मन्त्रीहरूले पनि लिनुपर्ने हुन्छ। त्यसैले प्रधानमन्त्री कार्की र जेनजीको क्याबिनेटले सिङ्गो देशलाई अपिल गर्ने, विश्वासको वातावरण बनाउने र देशलाई चुनावमा लानुपर्ने अवस्था सिर्जना गर्न सक्नुपर्छ। चुनावको चटारो सुस्त सरकार। 21 फागुनमा चुनाव गराउनु पर्ने संवैधानिक जिम्मेवारी बोकेको अन्तरिम सरकारसँग अब काम गर्न केवल 130 दिनभन्दा बढी समय छैन। यस्तो संवेदनशील समयमा पनि सरकारले मन्त्री परिषदलाई पूर्णता दिन गरेको ढिलाइले प्रश्न नै प्रश्न उठाएको छ। सरकारले विवादका कारण पछि हटेका र मन्त्री बन्न अस्वीकार गरेका दुईजना मन्त्रीलाई समेत थपेर चौथो पटक मन्त्री परिषद विस्तार गर्ने तयारी गरेको बुझिन्छ। तर यो विस्तार कहिले हुन्छ भन्ने अझै निश्चित छैन। यसरी मन्त्री परिषद विस्तारमै बारम्बारको ढिलाइ र कमजोरी देखिनुले विद्रोह पछिको जटिल अवस्थामा सरकारले जुन भिजिबिलिटी देखाउनु पर्ने हो त्यो गर्न नसकेको स्पष्टै हुन्छ। गृहमन्त्री ओमप्रकाश अर्याल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सार्वजनिक रूपमै एक अर्कालाई आरोप प्रत्यारोपको प्रतिस्पर्धा गरिरहेका छन्। यस्तोमा सरकारले अभिभावकको भूमिका खेल्न नसकेको आरोप पनि लाग्न थालेको छ। आन्दोलनबाट सत्ताच्युत भएका ओली दबावमा रहेकाले उनले सरकार विरुद्ध आक्रमण रणनीति लिएको युवा अध्येता तिवारी बताउँछन्। यस्तोमा सरकारले प्रतिक्रियाको राजनीति गर्नुभन्दा जिम्मेवार अभिभावकको भूमिका निर्वाह गर्न सक्नुपर्थ्यो। यो सरकारका अहिलेका प्रमुख तीन जिम्मेवारी पनि छन्। ती हुन् घोषित मितिमा सफलतापूर्वक चुनाव सम्पन्न गराउनमा केन्द्रित हुनु, आन्दोलनका क्रममा भएको तोडफोड, आगजनी र हिंसाका घटनाहरूमा निष्पक्ष छानबिन गरेर दोषीपर कडा कारबाही गर्नु र तत्काल भ्रष्टाचारीलाई पक्राउ वा जेल हाल्नुभन्दा पनि दीर्घकालीन सुधारका लागि काम गर्नु। प्रधानमन्त्री कार्कीलाई पुराना प्रधानमन्त्री जस्तै मलाई काम गर्न फलानाले दिएनन् भन्ने स्वतन्त्रता पक्कै छैन। उनी सडकको पूर्ण जनादेश लिएर आएकी हुन्। यसलाई बुझेर जति सक्दो चाँडो आफ्नो रोड म्यापमा स्पष्ट भएर तदनुरूप मन्त्री परिषदलाई पूर्णता दिएर काममा जोड दिन उत्ति नै आवश्यक छ। आन्दोलनबाट आएको भए पनि यो अन्तरिम सरकार हो, त्यसैले सरकारलाई आफ्नो कार्यदिशा भुल्ने सुविधा छैन। ती कार्यदिशाहरू हुन् घोषित मितिमा चुनाव गराउने, नयाँ र पुराना राजनैतिक शक्ति पात्रहरूलाई सहमतिमा ल्याउने र मुलुकले भोगिरहेका जटिल आर्थिक, सामाजिक, राजनैतिक मुद्दाहरूलाई सकारात्मक दिशा उन्मुख बनाउने। सरकारसँग जुन निर्भीकता, स्पष्टता र तीव्रता अपेक्षित थियो, व्यवहारमा अस्पष्टता, ढिला सुस्ती र डरपोक व्यवहार देखिरहेको छ। यो विरोधाभासले जनताको समर्थन र ऊर्जा खस्कन थालेको देखिन्छ। जनतामा विश्वास भर्न सरकारले चुनावको स्पष्ट र समयबद्ध रोड म्याप सार्वजनिक गर्नुपर्छ, सार्वजनिक सञ्चारको गति बढाउनुपर्छ र जेनजी आन्दोलनको मूल्यलाई व्यवहारमा रूपान्तरण गर्न सक्नुपर्छ।